निरन्तरको पानीले छोटा रङ्गीत नदीको जलस्तर बढेपछि यसभन्दा नजिक बसोबास गर्ने मानिसहरूलाई हुन सक्ने खतरालाई मध्यनजर राख्दै 20 परिवारलाई कुनै दुर्घटना नहोस् भन्ने पक्षमा बिजनबारी महाविद्यालयमा अस्थायी रूपमा स्थानान्तरण गरिएको छ, जसमा 8 परिवार थाना लाइन पुलबजार तथा 12 परिवार मणिधारा गाउँबाट स्थानान्तरण गरिएको जानकारी समष्टि सभासद सन्दीप छेत्रीले गराएका छन्। यसको साथै उनले डिग्री कलेजमा आएर सबै बासिन्दाहरूलाई भेटघाट गरी कुनै प्रकारको असुविधा भए आफूसँग तुरन्त सम्पर्क गर्ने निवेदन गरेका छन्। यसरी नै पुलबजार थाना प्रभारी विवेक राईले पनि प्रशासनको पक्षबाट सकेसम्म सहयोग गरिरहेको तथा बितेको 4 अक्टोबर आएको भीषण वर्षाले पुलबजारको ब्रिज बगाएपछि त्यस गाउँमा बास गर्न खतरा भएको कारणले स्थानान्तरण गरिएको बताएका छन्।
विशेष त यहाँहरूलाई नमस्कार। अनि हामीसँग हाम्रो कर्माध्यक्ष पञ्चायत समिति अरुण छेत्रीज्यू पनि हुनुहुन्छ। अनि हामीले यहाँनिर 75 जना 25 परिवार 75 जनालाई चाहिँ हामीले यहाँनिर बिजनबारी डिग्री कलेजमा सिफ्ट गरिसकेका छौँ। यहाँनिर अब लाइनको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दिल्ली टार मणिधारा एरियाको हुनुहुन्छ, उहाँहरूलाई सिफ्ट गरिसकेका छौँ। र अब विशेष अब यसमा म एकदमै धन्यवादी छु, जुन चाहिँ अब बिजनबारी भिडियोको जुन चाहिँ सक्रियतामा, पुलबजार थानाको सक्रियतामा हामी सबै मिलेर यहाँको अब जति पनि थाना लाइनको समाज, मणिधारा दिलबुटाको समाजका दाजुभाइहरू सबैजना मिलेर नै आज निम्ति हामीले यहाँनिर एउटा यो डिग्री कलेजमा रिलिफ क्याम्प राखेका छौँ। यो 2-3 दिनको लागि यो रिलिफ क्याम्प हुनेछ, किनभने यो 2-3 दिनमा यो मौसम एकदमै खराब भएको कारणले गर्दाखेरि 2-4 दिनभित्रमा यो साम्य भइसकेपछि यो क्याम्प उठ्नेछ। र अहिलेलाई चाहिँ अब म फेरि पनि एकचोटि सबैलाई रिक्वेस्ट गर्छु, सबैजना नै एकदमै सचेत अनि सतर्कता नअत्तालिनुहोस्, नआत्तिनुहोस्, तर अलिकति सचेत चाहिँ भएर बसिदिने चाहिँ म अपिल गर्छु। विशेष धन्यवाद दिन्छु म डिग्री कलेजका जति पनि यस कलेजका प्रिन्सिपल हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन्छु, गभर्निङ बडीका प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन्छु। सबैले नै यो परेको बेलामा डिस्ट्रिक्ट म्याजिस्ट्रेट भयो, एसडिओ दार्जिलिङ भयो, एसपी दार्जिलिङ भयो, पुलबजार थाना भयो, सबै पुलिस प्रशासन जोरबङ्गला थानाले पनि आफ्नो क्षेत्रमा गरिरहेको छ, सबैले नै सुकिया ब्लकबाट पनि आफ्नो सबैले नै गरिरहेको छ। यसको लागि म यो परेको बेलामा प्रशासन अगाडि आएर काम गरिराखेको छ। अनि यसको लागि म दायित्व पनि हो, यो हाम्रो दायित्व पनि हो। जिटिएमा हामी छौँ, हामी क्षेत्रीय प्रशासनमा छौँ, हामी सबैको दायित्व भएको कारणले गर्दा सबैले नै यसरी कार्य गरिरहेको छ। म यो च्यानल मार्फतै भन्छु, यहाँनिर छुटपुट हाम्रो म्यानेजमेन्टमा छुटपुट कमी कमजोरीहरू हुनसक्छ, हामीले पर्फेक्ट म्यानेजमेन्ट सायद गर्न सक्दैनौँ, अब त्यो हुँदैन पनि, यो हठात गरेको हो। त्यो कारणले गर्दाखेरि यहाँनिर केही हाम्रो कमी कमजोरी भइहाल्यो भने पनि यसमा अन्यथा नलिदिने, किनभनेदेखि यो एकदमै सर्ट टाइममा भएको कारणले गर्दाखेरि हामीले जति पनि हाम्रो नागरिकहरूलाई, हाम्रो दाजुभाइ, पीडित दाजुभाइहरूलाई त्यस्तो सुविधा सायदै पर्फेक्ट सुविधा दिनु नसके तापनि हाम्रो प्रयास रहन्छ जति सक्दो हामीले यो राम्रोभन्दा राम्रो प्रकारले उहाँहरूलाई यो जुन चाहिँ यो आपदा छ, यो जुन चाहिँ मौसमको यो प्रकृतिको यो जुन चाहिँ आपदा छ, यो आपदाबाट चाहिँ हामीले जोगाउनको निम्ति हामी काम गर्नुहुन्छ।
तपाईँको आफ्नो समष्टिमा अब यहाँ बिजनबारी जुन चाहिँ डिग्री कलेज भयो होइन, यहाँ मणिधाराको अनि थाना लाइन है।
धेरै नै छ, धेरै नै छ। जस्तै अब मेममा हेर्नुहुन्छ भने मेममा पनि त्यहाँनिर एउटा चर्चमा अनि एउटा त्यहाँनिर कमानकै डिस्पेन्सरीमा हस्पिटलमा पनि बसिराखेको छ। त्यसरी नै भयो भनेदेखि अब पेम्बुङमा पनि यसरी नै त्यहाँनिर पनि सिफ्ट गरेको छ। जस्तै दिलबिरमा हो भनेदेखि सिरुबारीको एउटा हलमा सिफ्ट छ, सालुमा हो भनेदेखि सालुमा पनि एउटा त्यहाँनिर कसै एकजना दाजुको घरमा त्यहाँनिर त्यसरी सिफ्ट छ। यस्तो धेरै समष्टिमा धेरै ठाउँमा यो भइरहेको छ। हाम्रो समष्टिको विभिन्न क्षेत्रहरूमा नै यो अहिले मानिसहरू यसरी नै क्याम्पमा बसिरहेको छ।
सब इन्सपेक्टर विवेक राई, बजार पिएस प्रभारी। यहाँ हाम्रो आज बिजनबारी डिग्री कलेजमा चाहिँ सानो एउटा रिलिफ क्याम्प जस्तो, जुन चाहिँ हाम्रो मेट्रोलोजिकल डिपार्टमेन्टले हेभी रेनफलको जुन चाहिँ अलर्ट जारी गर्नुभएको छ, त्यहीलाई मध्यनजर राख्दै हाम्रो पुलबजार थाना लाइनको जुन चाहिँ ब्रिज साइडको 7 घर अनि यहाँ माथि हाम्रो मणिधाराको 5 घर परिवार चाहिँ आज यहाँ बिजनबारी डिग्री कलेजमा चाहिँ उहाँहरू आज र भोलिको दिनमा चाहिँ उहाँहरू आज बास लिने हुनुहुन्छ। अब त्यसमा चाहिँ वेदरको सठिक भएको खण्डमा उहाँहरू आफ्नो आफ्नो घरमा फर्केर जान्छ।
अहिलेसम्म त्यस्तो केही अप्रिय घटनाहरू बारेमा केही त भएको छैन?
हजुर, अहिलेसम्ममा एकदमै यो चाहिँ एज अन प्रिकसनरी ग्राउन्ड चाहिँ सबैलाई यहाँनिर सिफ्ट गरेको छ। अब जुन चाहिँ आशंका छ रेनफलको, हेभी रेनफलको, नदीको स्तर बढ्ने सम्भावनाले चाहिँ हामीले सबैलाई बिडिओ अफिसको स्टाफहरू, सदर पूर्वजार पिएसको सबै मिलेर हामीले आज यहाँ राखेका छौँ।
हजुर हजुर। त्यसो त्यो विभागीय हिसाबले नि अब के पुक अपुकहरू त्यस्तो के अब तपाईँहरूलाई त्यस्तो के आवश्यक?
हजुर, अब विशेष चाहिँ अन इमर्जेन्सी ग्राउन्ड उहाँ चाहिँ सेल्टर प्रोभाइड गरेको छ, बस्ने र खानाको चाहिँ एउटा अन इमर्जेन्सी ग्राउन्ड चाहिँ एरेन्जमेन्ट गरेको छ हाम्रो बिडिओ अफिसको तर्फबाट, अनि हामीले पुलिसको तर्फबाट पनि सम्पूर्ण सहयोग गरिरहेको छौँ।